यहाँ बस। यही हो प्यारी, मेरो सानो र सुन्दर राम्रो घर।
मेरो लागि त हजुर नै सब थोक हुनुहुन्छ, म यसैमै खुसी छु।
कस्तो राम्रो सोचाइ रहेछ के तिम्रो। अरूको बिहे त बिहेभन्दा अगाडि नै चिनजान गरेर बुझेर बल्ल बिहे गर्छन्। तिम्रो र मेरो चाहिँ बिहेपछि सबथोक हुँदैछ, अति नै इन्ट्रेस्टिङ हुनेवाला छ।
त्यही त के, हाम्रो बिहा झ्यापझुप भइहाल्यो। म पनि एकदम आतुर छु एकअर्कालाई बुझ्न र बुझाउन।
प्यारी, आज त हाम्रो बिहेको पहिलो रात हो, भन न के कसरी मनाउने होला?
छोरा मान्छे भएर पनि केही थाहा नभए जस्तो गर्ने के हजुर त। टेन्सन नगर्नु, म छँदैछु त गाइड गर्नलाई।
ओहो, केटी त तालिम प्राप्त पो परेछ कि क्या हो?
होइन, के भयो, किन टोलाउनु भएको?
होइन होइन, यत्तिकै हो। बरु तिमीलाई एउटा कुरा सोध्नु थियो, सोधौँ कि नै?
लौ, किन एउटा मात्रै, 10वटा सोध्नु न। हामी त अब सधैँको लागि एक ढुक्का भइहाल्यौँ, एकअर्का बिच केही लुकाउन हुन्न के, बुझ्नुभयो?
त्यो त हो, तर मैले बुझ्न खोजेको चाहिँ बिहे गर्दा 32 लक्षणले भरिपूर्ण केटी खोज्नुपर्छ भन्ने सुनेको थिएँ, तर यो 32 लक्षणमा चाहिँ के के पर्दो रहेछ कुन्नी?
त्यति पनि थाहा छैन हजुरलाई?
त्यही थाहा नभएर त हो नि प्यारी, तिमीलाई थाहा छ भने बताइदेऊ क्यारे।
32 लक्षणले भरिपूर्ण केटी भनेको अग्लो हाइट भएको, जिउडाल मिलेको, अनुहार गोरो भँडको, लामो कालो कपाल भएको, अनि 32वटा दाँत भएको, आनी बानी स्वभाव राम्रो भएको केटीलाई भन्छन् के।
ए हो र? खोइ खै तिमी उठ त, म चेक गर्छु तिम्रो।
हाम्रो त बिहे भइसक्यो त, किन चेक गर्नु पर्यो?
नरिसाउ न, जे जस्तो भए पनि तिमी मेरी भइसक्यौ के, तिम्रो माल सामान चेक गर्न पाउने त मेरो अधिकार हो नि।
हो हजुर हो, अब मैले के भनौँ त, गर्नुहोस् चेक।
ल ल ल, यता आऊ, अलि यतातिर आऊ त। ल तिमी यहाँ बस, म ऊ त्यहाँबाट हेर्छु है। अलि यसो छड्के फर्क्यौ त।
कस्तो छड्के हो र?
अँ, त्यही स्केलमा बस त। ओके छ तिम्रो हाइट र वेट चाहिँ। खै यसो यता फर्कौ त। ओ my God, कत्रो हो कि
होइन हजुरलाई फेरि के भयो?
तिम्रो त्यो लास्टै दामी रहेछ कि, त्यही भएर म त हेरेको हेरै भए। खोइ यता फर्क्यौ त। ओहो, तिम्रो त हिमालय पर्वत पनि कस्तो लोभ लाग्दो रहेछ।
यो सबै हजुरको लागि त हो नि। अब के चेक गर्नुहुन्छ गर्नुहोस्।
अब तिम्रो कपाल चेक गरौँ न।
ल ल, के के चेक गर्ने हो गरिहाल्नु है।
आहाहाहा, कपाल पनि साह्रै राम्रो रहेछ। ल भयो, बाना।
अब के चेक गर्नुहुन्छ?
अब तिम्रो हात खुट्टा चेक गर्छु।
खै खुट्टा देखाउ त। ल अब हात हेरौँ। हात खुट्टा त राम्रै रहेछन्, खै दाँत हेरौँ त। गर त। ल दाँत पनि साह्रै राम्रो रहेछन्।
हो र? भन्नु त अब ममा 32 लक्षण छ कि छैन रहेछ त?
अझै त यसै भन्न सक्दिनँ म।
किन र? सबै थोक हेर्नुभयो त।
कहाँ सबै थोक हेर्ने हो र, अझै मेन चिज त त्यत्तिकै बाँकी छ हेर्न अनि चेक गर्न। टेन्सन नगर, अहिले भर्खरै परेन, अहिले राति चेक जाँच हुन्छ।
थाहा पायो भने के गर्ने होला?
ल सुतौँ अब। तिम्रो सबै चिज एक्सिलेन्ट रहेछ, अब त्यही एउटा चिज एक्सिलेन्ट छ कि छैन चेक गर्न बाँकी छ, सायद त्यो पनि एक्सिलेन्ट नै भइदियो भने त मैले 32 लक्षणको बुढी पाउँछु।
ल ल हजुर सुतौँ।
हुन्छ सुतौँ अब। सुत्न त के सुत्ने हो र, आज त रातभरि जागराम बस्ने होला नि।
हेरौँ हजुरमा कतिको दम छ।
अब तिम्रो त्यो सही सलामत छ भने त भरे थाहा पाइहाल्छौ ममा कतिको दम छ भन्ने कुरो। केटी यति राम्री हुष्टपुष्ट छे, त्यो चाहिँ कसरी भङ्गार बनाइछे? कस्तो झ्याउ यार, अब के गर्ने? त्यत्रो खर्च गरेर बिहे गरेर ल्याएको, फिर्ता पनि गर्न नमिल्ने, फिर्ता नगरे कसरी सहेर सँगै त्यत्रो जिन्दगी कटाउने? भेजा हुने भयो। ओए उठ के, उज्यालो भइसक्यो, उठ।
हो र, कस्तो मिठो निद्रा लागेको थियो मलाई, हजुरले जत्तिकै उठाइदिइहाल्नु भयो।
मान्छेलाई रातभरि निद्रा नलागेर हैरान भएको बेला ननिल्न नउकल्न, ऊ चाहिँ मजाले निद्रा लागेको थियो रे।
होइन के भयो र? सन्चो भएन कि क्या हो हजुरलाई?
के चाहिँ भएको छैन, सोध न, तिमी त खत्तम रहेछौ।
ला थाहा पाए जस्तो लाग्यो, के भन्ने होला अब? किन ममा त्यस्तो के भेट्नु भयो र? हिजो राति त सब थोक चेक गर्नु भएको होइन र? फेरि हाम्रो बिहे त भइसक्यो त, अब जेसुकै भए पनि कुनै विकल्प छैन, चित्त बुझाउनुहोस्।
अब कन्ने केटी भनेर गुरुङ गुरुङ बाजा ठोकेर बिहे गरेर ल्याएको, तिमी त एक बेते पो परेछौ कि जस्तो लाग्यो। कसरी चित्त बुझाउँ भन त?
बिहे भइसकेपछि यस्तो कुरा नगर्नु है, मेरो पहिलो पटक नै हो हजुरसँग बिहे भएको।
पहिलो पटक भएको भए तिम्रो त्यत्रो ठुलो दाग कसरी लाग्यो त?
होइन के ठुलो दाग भन्नुभएको?
बुझ पचाइ पचाइ के ठुलो दाग रे, लाज लाग्दैन?
यस्तो चिज त बिहेभन्दा अगाडि पो चेक जाँच गर्ने हो र, अब बिहे भइसकेपछि भनेर हुन्छ र? यस्तो कुरा नगर्नु है, म त फेरि मरिदिन्छु फेरि।
के रे के रे, बिहेभन्दा अगाडि चेक जाँच गर्न मिल्ने भए बिहे गर्नको लागि छोरा मान्छेहरू त्यस्तो मरिहत्ते किन गर्थे त? दुनियाँलाई चेक गर्दै हिँड्दै गरे भइहाल्यो नि।
मलाई अब केही थाहा छैन, म अब हजुरको भइसकेँ, नाना थरी कुरा नगर्नु।
ल ठिक छ, मलाई एउटा प्रश्नको उत्तर देऊ, म तिमीलाई केही भन्दिनँ।
के प्रश्न हो?
तिम्रो त्यो दाग कहिले कहाँ कसले लगाइदिएको हो, यो जवाफ चाहिँ म जान्न चाहन्छु, किनकि म तिम्रो श्रीमान हुँ, मेरो त्यो कुरा जान्ने अधिकार छ।
ह्या हजुर पनि के के सोध्नुहुन्छ?
भन न भन, बिहे अगाडि जे जस्तो भएको भए पनि अबका दिनहरूमा मेरो भएर बसौली, तर मलाई जवाफ चाहिँ चाहियो।
ल ल हुन्छ के भन्छु, तर मेरो जवाफ सुनेपछि त्यहाँ मलाई न्यु खोज्ने होइन है, फेरि म त मरिदिन्छु नि।
चिन्ता नगर, त्यो अवस्थामा आउन दिँदिनँ।
हुन त यस्तो कुराहरू केटी मान्छेले आफ्नो परान फुस्किने बेलासम्म पनि भन्दैनन्, त्यही पनि म हजुरलाई भन्छु। कुरा त्यही विक्रम सम्वत 2080 सालतिर जेठ महिनाको हो। मेरो गाउँको एउटा निरज भन्ने केटा थियो के, त्यसैले खोलामा लगाइदिएको दाग हो। के भयो हजुरलाई? होइन उठ्नु न भन्या, उठ्नु न। हेत्तेरी के भयो यो मान्छेलाई फेरि? मैले नभन्न पर्ने थियो, बेकारमा भनेछु। हेत्तेरी बर्बादै भयो नि। ए लौ न उठ्नु न, के भयो? उठ्नु। हेत्तेरी।
राम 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 राम। बिहे गरेर यस्तो अग्ली सुकिली मोकिली हुष्टपुष्ट केटी पाए भनेको खत्तम खप्पिस परेछौ तिमी त। म त कति खुसी भएको नि हिजो राति 32 लक्षणले भरिपूर्ण बुढी पाए भनेर। के गर्ने होला?
चिन्ता नगर्नु न, छोडिदिनु के यो सब कुराहरू। बिहे अगाडि अब हजुरले पनि के के गर्नुभयो, मैले पनि के के गरेँ। अब हाम्रो बिहे भइसक्यो, अब म हजुरको, हजुर मेरो भएर बस्ने। बिहेभन्दा अगाडिको कुराहरू नदोहोऱ्याउने त हो नि।
अब त्यही सोचाइ गरेर चित्त बुझाउनुको सिवाय नै के नै बाँकी रहेर, त्यत्रो खर्च गरेर त्यत्रो इष्टमित्रलाई बोलाएर बिहा गरेर ल्याए, फिर्ता गर्न पनि नमिल्ने, फिर्ता गरे अलिअलि भएको इज्जत पनि जान्छ। अब त्यही हो, त्यही सोचाइ नै राखेर अब जिन्दगी बिताउनु पर्छ, त्यसको अलावा कुनै पनि विकल्प छैन। ल हुन्छ, जाऊ मलाई चिया बनाएर ल्याइदेऊ, मलाई चिया पिउन मन लाग्यो।
धन्य छ भगवान तिमीलाई, धन्न मेरो घर बस्यो। अबदेखि म बिहे अगाडिको त्यस्तो कुराहरू कहिल्यै दोहोऱ्याउँदिनँ। ल म चिया बनाएर ल्याउँछु है।
32 लक्षणको दुलै खोज्दा खप्पिस दुलै पर्यो यार। मलाई त हिजै शङ्का लाग्थ्यो चेक जाँच गर्दा, पछाडिको पनि या छ, अगाडि त्यस्तै चुचुरो, अर्काले मेहनत नगरी त त्यस्तो त विकसित त हुँदैन नभन्दै अर्काको मेहनतको फल परेछ। तर ठिकै छ, आफूले मेहनत नगरी अर्काको मेहनतको फल खान पाउनु पनि त्यो पनि ठुलो कुरा हो। नारी हो बिचरी, अब मेरी भइसकेपछि मेरै भएर बस्यो भने त्यही नै ठुलो कुरा हो। भगवान्ले पनि माथिबाट हेर्दै हुनुहुन्छ भने मलाई केही धर्म हुन्छ।